प्यारो यहाँ प्राण प्यारो छैन, सम्पत्ति नै ठुलो यहाँ सम्बन्ध केही हैन।
पैसै मात्र प्यारो यहाँ प्राण प्यारो छैन, सम्पत्ति नै ठुलो यहाँ सम्बन्ध केही हैन।
लिँदा खुसी दिँदा दुखी,
लिँदा खुसी दिँदा दुखी,
रुपैयाँको प्रभाव आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब।
आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब।
आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब। जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ, सुख दुःख जुनी काट्ने माया छ र कहाँ।
जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ, सुख दुःख जुनी काट्ने माया छ र कहाँ।
लोभ पाप आरिस बोक्छन्,
लोभ पाप आरिस बोक्छन्,
मायाको चाहिँ नकाब आजसम्म कसको छ र मिल्या हिसाब किताब।
आजसम्म कसको छ र मिल्या हिसाब किताब।
आजसम्म कसको छ र मिल्या हिसाब किताब। जिन्दगी नै प्रश्न भयो छैन कुनै जवाब, मर्न भन्दा जिउन गाह्रो कुन जुनीको सराप।
जिन्दगी नै प्रश्न भयो छैन कुनै जवाब, मर्न भन्दा जिउन गाह्रो कुन जुनीको सराप।
रगतको आँसु खस्छ,
रगतको आँसु खस्छ,
पीडासँग लगाव, पाए कति गुमाए के छैन हिसाब किताब।
पाए कति गुमाए के छैन हिसाब किताब।
पाए कति गुमाए के छैन हिसाब किताब।
हिसाब किताब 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 हिसाब किताब।
अन्जन, ए अन्जन।
हजुर, म भकारो सोर्दैछु, आइहालेँ है। ए दिदी पो? ओहो, दिदी पो आउनु भएको रहेछ। दर्शन गरे दिदी।
भाग्यमानी भइस, सन्चै छ भाइ तँलाई?
मेरो त एकदम ठिक छ दिदी, यसो गाईगोठको काम गरेको छु, यत्तिकै बसिरहेको छु। अनि हजुरको चाहिँ के छ, घर परिवारमा के छ?
अँ, सबैजनालाई सन्चै छ। अनि एक्लै छस् कि काम गर्ने मान्छे नि राखेछस् बाबु?
एकजना दिदी त राखेको छु घाँस काट्नको लागि, अब एक दुईजना चाहिँ थप्नु पर्ला जस्तो छ दिदी। अब एक्लै पनि काम गर्न नसकिने रहेछ। अनि अचानकै फोनै नगरिकन आउनुभयो त। यसो फोन गर्नु भए भए म तलसम्म लिन आउँथेँ नि।
अँ, माइत आउँदा नि किन फोन गर्नु पर्यो भनेर फोनै नगरी आएको म।
दिदी तपाईँ त्यहाँ बस्दै गर्नुहोस्, म हात खुट्टा धोएर आइहाल्छु।
खै त्यो इन्द्रबहादुरसँग नजिक हुन्छु भनेको त हो नि। जति म इन्द्रबहादुरको नजिक हुन खोज्छु त्यति उर्मिला पर्खिन्छ।
मैले पनि नोटिस गरिरहेको छु, म जति उर्मिलाको नजिक हुन खोज्छु त्यो इन्द्रबहादुरले वाच गरिरहेको हुन्छ। त्यसैले चाँडोभन्दा चाँडो त्यो इन्द्रबहादुरको कुरा बुझेर हाम्रो योजना सफल पार्नुपर्छ।
बरु कसरी हुन्छ त्यो इन्द्रेलाई त्यो उर्मिलाबाट टाढा लिएर जानुहोस् न, नत्र इन्द्रेले हामीलाई नै फसाउला जस्तो छ। उर्मीले कति न आफै बाटी छु भनेर भन्छ र त त्यसलाई औँलामा नचाएर राखेको छ। त्यो इन्द्रे पनि मान्छे त खेलाडी नै जस्तो छ।
हुन त त्यो पनि खेलाडी नै होला, तर म जस्तो खेलाडी चाहिँ हुनै सक्दैन। I am the best player.
खेलाडी जति ठुलो भए पनि कहिलेकाहीँ आफ्नो भाग्यले काम गर्दैन। त्यही भएर जति सक्दो यो काम चाँडै सकाएर भागिहालौँ, मलाई त डर लागिसक्यो।
मैले भने त तिमी नडराउ, म छु क्या।
ल दिदी, चिया।
बस बाबु।
अब त्यस्तो व्यवस्थित त गर्न सकेका छैन। अब ढुटोहरू यहीँ छ, उहरू यहीँ छ, मेसिनहरू यहीँ छ। अब छोरा मान्छे मात्रै भएको ठाउँमा यस्तै त हो, अब बिस्तारै मिलाउँदै जानुपर्छ।
ठिकै छ त, बिस्तारै भइहाल्छ नि। यतिको ठिकै त गरेको छस् त एक्लो मान्छेले पनि बाबु।
अनि सासू ससुरालाई चाहिँ कसले हेर्छ नि दिदी?
तिनको त के कुरा गर्नु, तिनले देखि नसकेर त म यता आउनु परेको।
के भयो र दिदी त्यस्तो घरै छोड्न पर्ने गरी त्यस्तो के गरेर दिदी?
उही पुरानो कुरा त हो नि भाइ, सन्तान भएन रे मबाट। यही कुराले ख्याउ ख्याउ गरेर हैरान थियो। झन् तेरो भिनाजु घर नबसेर यताउता गर्न थालेपछि अति नै गरे। तँबाट सन्तान भएन, त निस्केर गइहाल, मेरो छोराले अर्को बिहे गर्छ भनेर सासूले मलाई घरबाट निकालिदिनु भयो बाबु।
अनि भिनाजुले केही बोल्नु भएन?
उहाँले त के भन्नु र, सासू बोलेपछि उहाँको मुखबाट आवाज त निस्किँदैन। एक मनले त अब नबाजु विषै खाइदिउँ जस्तो लागेको थियो मलाई।
होइन, के कुरा गर्नुभएको दिदी यस्तो? म मर्या छु र? बाउ आमा दिदी बहिनी जे भने पनि मेरो लागि तपाईँ त हो। तपाईँ मर्नुपर्छ र? तपाईँ मर्नलाई तपाईँको माइती मर्या छ र? कर्म घर नभए पनि जन्म घर त छ नि, म गर्छु तपाईँको लागि।
मेरो पनि बाउ आमा भाइ माइती जे भने पनि तँ त छस् नि, को छ र अरू मेरो?
त्यसैले त भन्दैछु म छु दिदी, म पनि एक्लै छु, दुईजना मिलेर बसौँला।
एक दुई दिनलाई होइन, भिनाजु कहिले लिन आउनुहुन्छ फेरि? तँलाई अप्ठ्यारो पर्छ कि भाइ?
त्यस्तै परे आधी अंश चिरेर दिनु परे पनि दिन्छु म। 2-4 वर्ष भनेको के हो र? भिनाजु लिनै आउनु भएन भने पनि म सुखसँग पाल्छु तपाईँलाई।
यति भनिस् मलाई नि ढुक्क भयो बाबु। तँलाई नि होलो हुन्छ, गोठतिरको काम म पनि सघाउँछु तँलाई।
हुन्छ दिदी, तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँको भाइ छ। भिनाजु लिनै आउनु भएन भने पनि यो भाइले तपाईँलाई पाल्छ। तपाईँ अहिले आराम गरेर बस्नुहोस्, म गोठको काम गरेर आउँछु।
उर्मिला, ए उर्मिला, काउन्टर छोडेर कहाँ गएको?
नमस्ते सर।
नमस्ते।
दिदी डेस्कमा हुनुहुन्छ?
बोलाइदेऊ।
दिदी साउजी आउनु भएको छ, तपाईँलाई बोलाउनु भएको छ।
ल ल, तँ जाँदै गर, म आइहाल्छु। निश्चलजी, हजुर एकछिन बस्दै गर्नुहोस्, म उता गएर आउँछु ल।
अब तिमी नै गएपछि म मात्रै किन बस्नु र?
ए बस्नु न बस्नु, कहाँ जाने कुरा गर्नुभएको, एकछिन बस्दै गर्नुहोस् ल।
ओके।
काउन्टर छोडेर कहाँ गएको? तिम्रो चालामाला अलि राम्रो छैन है, अलि विचार गर।
के भयो, किन रिसाउनु भएको? एकैछिन पनि म यताउता जानु हुँदैन है।
यताउता जाने पनि तरिका हुन्छ नि, मलाई थाहा छैन भने?
थाहा भए राम्रै भयो। तपाईँ बस्दै गर्नुहोस्, म चिया लिएर आउँछु।
ठिक छ, भरे बसेर हिसाब किताब गरौँला। मेरो बिरालो मैसँग म्याउ हुँदा हुँदा तैँले मलाई हप्काउन थालिस्। आजसम्मको हिसाब किताब एक एक गरेर राख्नु।
ओके छ त, त्यसो भए अब बेलुका बसेर हिसाब किताब गरौँला।
हिसाब बुझाइसकेपछि नि भोलिदेखि तँ यो ठाउँमा पाइलो पनि टेक्नु पर्दैन, बुझिस्?
ओके छ त, त्यसो भए बेलुका हिसाब किताब गरौँला।
उर्मिलाजी, यो हट लेमनको पैसा केही पऱ्यो भने मलाई भन न है।
हस्।
ल अहिलेलाई म लाग्छु।
भरे हिसाब किताब गरेर राख, बुझिस्?
आज पनि कति रमाइलो भयो है।
रमाइलो भएर के गर्नु, घर जानु परिहाल्छ। नयाँ फोन चाहिँ तै राख।
मैले किन राख्ने?
यो नयाँ मोबाइल घर लाँदाखेरि मम्मीले केयरकार गर्नुहुन्छ क्या, केही दिन तैँले राख्दैन।
मोबाइल त मै राख्थेँ, बाबाले पैसा चोरेको थाहा पाउनु भयो भने के गर्छेस् नि?
थाहा हुन्न होला, रक्सी खाएर बेहोस हुनुभएको थियो।
त्यही पनि थाहा पाउनु भयो भने चाहिँ के हुन्छ?
घरमा म मात्र छु र मैले चोरा छैन भने म रोइदिन्छु। 2-4 दिनपछि कुरा ठिक भइहाल्छ।
अनि पैसा चाहिँ कति बाँकी छन् तँसँग?
अझै 4-5 हजार बाँकी छ।
त्यो पैसा पनि घर नलैजा, दिदीले मम्मीले भेटाउनु भयो भने थाहा पाउँछन्।
ल जाउँ अब घर।
जमजम पानी पनि पर्न आँट्यो।
मालती,
ए हजुर आइस्यो, खाना रेडी छ, खाना खाउँ।
खाना पछि खाम्ला, म पहिले कागती पानी एक गिलास खान्छु।
हिजोदेखि पेटमा अन्न परेको छैन होला, भोक लागिसक्यो होला हजुरलाई। हिँडिस्यो, आज सँगै बसेर खाउँ।
ल ल, सँगै खाम।
हस्, म कागती पानी पनि बनाउँछु अनि खाना पनि पस्किन्छु, जाउँ। ए छोरी, तँ पनि खाना पस्किन लाग्यो के? बाबा पनि आइसक्छ, सँगै खाऊँ न है।
बाबाले खाना खान आउनुभएको छ भने त म त खाँदिनँ खानासाना।
होइन के भन्छ यो, बाउ छोरी सँगै बसेर खाँदैमा के हुन्छ?
सँगै बसेर चाहिँ कसरी खान सकिन्छ त? अनुहार देख्दै त झगडा पर्छ हाम्रो।
तिमीहरू दुवैजना उस्तै छौ। बाउले यसो केही भन्यो भने चुप लाएर बस्दैन, किन जवाब फर्काउँछेस्?
मैले गलत चाहिँ के बोलेको थिएँ लु भन्नु त?
बाउले पनि त नराम्रो कुरा के भनेका छन् र? छोरी घरैमा बसोस्, काम नगरोस्, दुःख नपाओस् भनेर भनेका त हो नि।
अब अलिकति बोली रुखो छ, ठुलो स्वरले करायो होलान्, गल्ती गरे भनी सम्झेर त चुप लागे हुँदैन?
आफ्नो गल्ती भए पो सहेर बस्नु, गल्ती गर्ने पनि बाबा, गाली गर्ने पनि बाबा। म चाहिँ अब सहेर बस्न सक्दिनँ। एक दिन हुन्छ, दुई दिन हुन्छ, जहिले गाली गरेछ।
गल्ती गरेकै भए पनि चुप लागेर बस। सानैदेखि हुर्काए, बढाए, पढाए, त्यति त हक लाग्छ नि। त्यही बाउले जम्मा गरिदिएको अन्नको दाना ननिलेको भए यत्रो हुन्थिस् त?
त्यही खाइदिएको भएर त सधैँ रिस गर्नु भएको होला। खाँदिनँ म।
यो बाबा छोरीको सम्बन्ध पनि कहिल्यै नसुध्रिने भयो, के भएको होला?
पढ्न जाने भन्यो, ब्याग एकतिर राख्यो, बङ्क हान्यो, घरमा थाहा पायो भने मार्छ।
ए थाहा भए पनि जेसुकै गरोस्।
म त कोठामा बस्ने हो, कसैलाई पनि थाहा हुन्न, तेरो बाबुआमाले चाहिँ थाहा पाउला।
आमालाई घरको काम गरेर फुर्सद छैन, बाउलाई छोराछोरीको चिन्तै छैन, अनि कसरी थाहा हुन्छ?
थाहा नै नपाए पनि पढ्न जानु त पर्ने, स्कुल नगए त कसरी पास हुने?
ल ल भोलिदेखि बङ नहान्नु ल, पैसा पनि सकिसक्यो।
ल ला तेरो ब्याग।
ल बाई।
ल बाई, जान्छु।
ल ल।
जुनु, जुनु, ओहो साउनी पो आउनु भएको छ।
जुनु उता काम गर्दैछ, त्यही भएर म यहाँ आएको।
एक कप चिया खाउँ कि भने?
हुन्छ। ए जुनु, एक कप चिया बनाएर ल्याइज त, त्यो काम पछि गर्लिस्। सर, चिया मात्रै लिनुहुन्छ कि अरू केही पनि लिनुहुन्छ?
अहिले चाहिँ केही पनि नखाऊ, एक कप चिया मात्र भए पुग्छ। तर चिया चाहिँ छ नि जुनुलाई पठाइदिनु होला है, पुरा साह्रो कप छ क्या।
भइहाल्छ नि सर, म जुनुलाई नै पठाइदिन्छु। बरु सरको कुरा चाहिँ के थियो कुन्नी?
पछि हजुरलाई थाहा भइहाल्छ नि, अहिले हजुरलाई सरप्राइज।
घरमा पनि कति ढाँटेर हिँड्नु म अब? खोइ त मलाई जब मिलाइदिन्छु भन्नु होइन, कहिले मिलाइदिनुहुन्छ जब मलाई?
पर्ख न पर्ख, खोजिरहेको छु क्या, चिना जाना ठाउँमा मैले भनिरहेको छु, भइहाल्छ नि दुई चार दिनमा।
खोइ कहिले हुन्छ? क्याम्पस पनि भर्ना गर्ने बेला भइसक्यो।
तिमी टेन्सन नलिऊ क्या, म जब मिलाइहाल्छु नि।
जब मिल्यो भने म घर पनि जाँदिनँ, अब घर छाडिदिन्छु।
किन र के भयो, तिमीले घर चाहिँ किन छोड्नु पर्ने?
बाउले खालि एउटा न एउटा कुरा निकालेर झगडा मात्रै गर्छ, त्यही भएर मलाई त घरै जान मन लाग्दैन।
अब जान मन नलागे नगए भइगयो नि त।
अन्त जाने ठाउँ पनि त छैन नि मेरो, कहाँ जानु त घर नगए?
दुई चार दिन कतै गएर बस्देऊ न, अनि कतिको चासो लिन्छन्, घरमा तिम्रो खोजी गर्छन् कि गर्दैनन् भन्ने कुरा थाहा भइहाल्छ नि।
अँ हो, 2-4 दिन चाहिँ मामा घरतिर गएर बस्दिनु पर्यो।
ए मामा घर गएर बसिनु भइगयो नि त। अनि तिम्रो मामा घर चाहिँ कहाँ हो?
मेरो मामा घर टिका भैरवले।
भइगयो नि त, दुई चार दिन त्यतै मामा घरतिर गएर बस, म यता जब सब खोज्दै गर्छु।
हुन त हुन्छ, तर घरबाट फोन आयो भने चाहिँ के गर्नु त?
म मामाकोमा छु, मामाको घरमा बसेर जब गर्दैछु भनेर भन्देऊ न।
अँ ल ल, त्यसो भए तिमी आऊ न त, मलाई मामा घरसम्म पुऱ्याइदेऊ। ल।
जुनु, तिमीसँग नि एउटा सानो कुरा छ क्या, यहाँ कुरा नगरौँ होइन, त्यहाँ भर्याङको छेउमा आउन है।
तपाईँ जाँदै गर्नु, म भाँडा माझेर।
ल ल। ए
तपाईँले किन बोलाउनु भएको मलाई यहाँ?
जुनु, वास्तवमा म तिमीलाई एकदमै मन पराउँछु, थाहा छ तिमीलाई?
थाहा छ, अनि के त?
तिमी र म बिहा गरौँ है।
के भन्नुभएको त्यस्तो? तपाईँ त मभन्दा नि आधी उमेर पाएको हुनुहुन्छ। मन पराउनु भयो भन्दैमा आधी उमेर जेठो मान्छेसँग कसले बिहे गर्छ?
मेरो छ नि अहिलेसम्म बिहा भएको छैन क्या, अलिकति पाएको भएर के भयो त? मसँग कति सम्पत्ति छ, तिमीलाई सुखसँग पालो र हुन्न र?
अहिले हुन्छ भनेर के गर्नु? आधी उमेरमा एक्लो महिला हुन पर्यो भने त गाह्रो पो हुन्छ त।
हेर, कालले सानो ठुलो भन्दैन, मभन्दा पहिला त तिमी पनि जान सक्छौ नि।
त्यसो भनेर कहाँ हुन्छ, जिन्दगी पनि त सुरक्षित हुन पर्यो नि। म पहिला गएँ भने त ठिकै छ, तपाईँ पहिला जानुभयो भने यो आधी उमेरमा न मैले बिहे गर्नु न यत्तिकै बस्नु, त्यो आधी उमेरमा मलाई कसले हेर्छ भन्नु त?
तिमी त्यसको चिन्तै नगर न, मेरो शेषपछि सबै सम्पत्ति तिम्रै नाममा गरिदिइहाल्छु नि, कुरा बुझ न।
सम्पत्ति मात्रै सबै कुरा हो र भने। त्यही पनि भोलि एकचोटि सोचेर तपाईँलाई भन्छु नि।
भइहाल्छ नि, तर यो कुराको छ नि तिमी राम्रोसँग विचार गर है। म तिमीलाई एकदमै सुख दिन्छु, रानी जस्तो बनाएर राख्छु, रानी जस्तो।
हुन्छ, अहिलेलाई म जान्छु।
जुनु सुन त, त्यो मनराम दाई त खुब तातेर आएको रहेछ त। फलाम तात्या बेला हानिहाल है, मौका यही हो। अहिले त्योसँग नगद पनि टन्नै छ क्यारे। त हुन्छ मात्रै भन्न, बाँकी कुरा म मिलाउँछु। बिहे अघि नै तेरो नाममा खाता खोल्न लगाएर आधी सम्पत्ति जम्मा गर्न लगाइदिन्छु।
ठिकै छ दिदी, आज घर गएर विचार गर्छु अनि निर्णय लिउँला।
ल ल सोच, तेरै विचार, तर मैले भनेको मानिस भने नि तैँले धेरै सुख पाउँछस्, मोज गर्छस् मोज।
अलिकति भाँडा माझ्नु छ दिदी, त्यो माझेर आउँछु नि म।
ल ल हिँड, म पनि सघाउला।
मालती, मैले अस्ति ब्याङ्कबाट 50,000 झिकेको थिएँ, त्यसमा 30,000 छैन, तिमीले निकाले हो?
हजुर, के भन्नुभएको यस्तो? कहाँ मैले हजुरको पैसा निकाल्नु नि?
तैँले चोर्दिनस्, मलाई विश्वास छ। पक्कै पनि त्यो पैसा तेरो त्यो जेठी छोरीले चोरेको हुनुपर्छ। मलाई यो घरमा हेप्ने भनेको त्यसैले हो। बेलुका आओस् न, मैले जाने त्यसलाई।
आफू चाहिँ दुई खुट्टा उभिन नसक्ने गरी घरमा आउने, उतै कसैले झिक्दै होला नि। अनि यहाँ छोरीलाई दोष लगाएर हुन्छ? लाज लाग्दैन हजुरलाई?
तँ त्यसको सपोर्ट लाएर नबोल है, तैँले पनि फेरि झापु भेट्छस् नि।
यो उमेरमा अब त्यही एउटा त बाँकी छ नि। मैले त यो घरमा कहिल्यै सुख पाउने भइन।
कि त एउटा मान्छेलाई दिनुपर्छ भनेर 50,000 निकालेर ल्याएको, 30,000 छैन। पक्कै पनि त्यो जेठीले निकाले हुँदैछ। त्यसलाई त फेरि 50,000 निकाल्नु पर्ने मैले। पापा।
भनेपछि बिहाको कुरा मिलाएको छैन त दाइ।
भोलि त मामा चेला फुपू चेला फाइनल डिसिजन दिन्छु भनेको छे, हेरौँ भोलि के भन्छ।
हेरौँ सेरौँ होइन दाइ, कुरा त जसरी पनि मिलाउनु पर्छ।
जसरी भनेको चाहिँ कसरी हो नि, फेरि मानिन भने के गर्ने? जबरजस्ती गर्न त मिलेन नि।
जबरजस्ती किन गर्नु पर्यो दाइ? मान्यो भने मानिहाली, मान्यो भने पैसाको लोभ देखाउँला। पैसा देखेपछि त महादेव त तिन नेत्रा भन्छन्, त्यो मानिहाल्छ नि।
फुपू चेला, तिमीले भन्न खोजेको कुरा चाहिँ के हो स्पष्ट भन, मैले अलिक कुरा बुझिनँ क्या।
मानेन भने तेरो नाममा 30-40 लाख खाता खोलेर राखिदिन्छु भन्ने, अनि मानिहाल्छ नि।
हेर फुपू चेला, त्यत्रो पैसा त्यसको नाममा राखिदिँदा गडबडी भयो भने चाहिँ अनि के गर्ने नि?
के गडबडी हुने दाइ? बिहेको शर्तमा पो पैसा दिने हो त दाइ। बिहे गर्नै मानिन भने त्यसलाई किन पैसा दिनु?
अब मामा चेला, बिहे नै भएपछि त श्रीमती भइहाल्यो, अब श्रीमतीको नाममा 30-40 लाख राख्न मलाई के को गाह्रो? ल मामा चेला, फुपू चेला, म तिमीहरूको विश्वासमा छु नि, फेरि कुरा चाहिँ जसरी पनि मिलायो भने।
ए दाइ, हामी छँदैछौँ नि, तपाईँ ढुक्क भएर बस्नुहोस्, हामी सबै कुरा मिलाउँछौँ, तपाईँले धन्नै मान्नु पर्दैन।
ल मामा चेला, फुपू चेला, रेस्टुरेन्ट जाने, टन्न खाने, ल अहिले गयो हुन्छ।
जाउँ।
ए त आइपुगिस् छोरी, आज त ढिला आइछस् त ऐपछिको भन्दा।
आज एक्स्ट्रा क्लास थियो, त्यही भएर ढिलो भयो।
ए ल ल, भोकाएर आएकी होलिस्, खाना खा।
मैले आज बाहिरै खाएँ साथीकोमा।
म बाहिर खान्छु भनेर तैँले भन्नुपर्छ नि।
खाने मन त थिएन, साथीले खा खा भनी।
ए ल ल ठिक छ। अनि सुन त, बाबाको पैसा हरायो भन्दै होइसिन्थ्यो, कतै तैँले लिएकी त छैनस्?
कहाँबाट लिएँ मैले? चाहियो भए मैले मागिहाल्थेँ नि। लु हेर्नुहोस् भए मेरो ब्यागमा।
तैँले नलगे भए त भइहाल्यो नि, किन रिसाकी?
नचोरेको दोष लागेपछि रिसाउँदैन त?
हिजो बाबालाई कोठामा पुर्याउने तँ र म नै हो। कोट फुकालेर मैले तँलाई दिएको हो। अब तैँले नले कसले लियो त? मैले पनि लिएको छैन।
तपाईँलाई त्यस्तै लाग्छ भने ब्याग खोलेर हेर्नु न।
तैँले ल्याएको छैन, मैले पनि ल्याएको छैन भनेपछि कतै त्यो रचनाले त लिन?
खै के थाहा, क्याम्पस भर्ना गर्न पैसा चाहियो भन्दै थिएँ।
ए हुनसक्छ। ल तँ अहिले गएर लुगा फेर्दै गर, भरे त्यसलाई सोध्नुपर्छ।
हस्।
जुनु, तिमी हुन्छ मात्रै भन न, तिमीलाई बिहा हुनु एक दिन अगाडि तिम्रो खातामा 30 लाख लगाइदिन्छु।
ठिकै छ नि त, आजलाई सोध्छु, भोलि हजुरलाई निदो गरौँला।
हामीले सबै कुरा मिलाइसक्यौँ हेर नानी, यस्तो मौका बार बार आउँदैन, विचार गर।
अरू कुरा त ठिकै हो, उमेर आदि नै फरक परिरहेछ र पो मलाई अप्ठ्यारो भइरहेछ।
केही अप्ठ्यारो मान्नु पर्दैन। बिहा गरेको 6-7 महिनापछि आधी सम्पत्ति लिएर डिभोर्स गरेर जाने त हो नि।
हामीले सबै कुरा मिलाइसक्यौँ हेर नानी, यस्तो मौका बार बार आउँदैन, विचार गर है नानी।
जुनु, ए जुनु, यता आइज त।
दिदीले बोलाउनु भयो, म अहिले जान्छु।
जाम विदुर, हामी पनि।
किन दिदी?
पसलमा गएर चिल्ली सस लिएर आइज त। लिएर आइस। अनि 2-4 दिन भयो ती मनरामको चम्चाहरू तँसित खुब फुसुर फुसुर गर्दैछन् त, के भने तिनीहरूले तँलाई?
के भन्नु नि, मनरामसँग बिहे गर भन्छन्।
गर्दैन त गर्दै, आएको मौका नछोड, बुझिस्? मैले भने जस्तो गर्दै जा, मोज गर्न पाउँछेस्।
भोलि मलाई केही अप्ठ्यारो त पर्दैन होला नि दिदी?
पर्दैन भने म छु के, त धन्दै नमान।
हुन्छ दिदी, आज सोध्छु, भोलि कुरा गरौँ नि है।
भइहाल्छ नि, चिन्ता नलि त। लोग्ने मान्छेको जातलाई कसरी औँलामा नचाउनु पर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ, बुझिस् नि तैँले? ल ल, कुकले मागिसक्यो सस, लग्दे। ल,
ए विदुर, के टेन्सन भयो त आज?
खै के भनौँ तँलाई म। हेर राम, मनरामको जग्गा खान खोज्दाखेरि आफ्नै घरबार बिग्रिसक्यो।
कस्तो कुरा गरे विदुर, सबै हाम्रो योजनाबाट भइरहेको छ होइन र?
हाम्रो योजनाबाट भइरहेको त छ नि, अरूलाई बिगार्न खोज्दा आफ्नै घरबार बिग्रिसकेको छ।
घरबार बिग्रियो अरे? कसरी बिग्रियो तेरो घरबार?
जति कोसिस गर्दाखेरि मेरो सन्तान जन्मेन, नाति नातिना भएन भनेर मेरो आमाले श्रीमतीलाई घरबाटै निकालिदिनु भएछ।
भाउजूलाई त हिजो साँझसम्म मैले घरमै देखाएको थिएँ त, यो कहिलेको कुरा?
कुरा जहिलेको भए पनि आफ्नो घरबार बिग्रिसक्यो। अब म घरबार सम्हाल्नेपट्टि लाग्छु, मनरामको पछि लाग्दिनँ। अब त पनि बरु मलाई सहयोग गर्न यार,
ल भन्न त भन्, के सहयोग गर्नु पऱ्यो मैले?
बुढी लिन जान पऱ्यो, हिँड्न त पनि सँगै।
अनि भाउजू फर्केर आउन मान्नु भएन भने?
बुढी फर्केर आएन भने हेरौँला, आफ्नै तरिकाले जिउँला।
अब आफ्नै तरिकाले जिउनुपर्छ विदुर।
ल ल जाउँ।
हिजोको भन्दा त आज व्यापार पनि राम्रो भयो।
हिसाब किताब खाता पाता बोकेर तँ भित्र आइज।
ल हेर्न, यो मान्छे कसरी तातेर आएको छ। यो जसरी तातेर आएको छ नि, यसलाई कसरी ठन्डा गर्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
मैले तँलाई हिसाब किताब खाता पाता बोकेर आइज भने होइन? खोइ त खाता पाता खोइ,
म आएपछि के को हिसाब किताब, के को खाता पाता? हजुर किन रिसाउनु भएको, पहिला त्यो त भन्नु न।
केही भन्नु छैन। भोलिदेखि नि त आफ्नो बाटो लागे हुन्छ, यहाँ आउने होइन।
किन मबाट अगाउनु भएको हो र?
हो, म अगाएको, भोलिदेखि नि त आफ्नो बाटो लागे हुन्छ, बुझिस्?
ए तिमीले आ भने आउने, जा भने जाने, तिम्रो खेलाउना हो र म?
तपाईँबाट तिमीमा झरी छैन त खेलाउन होस्, खेल्न होस् मेरो, मलाई खेल्न पुग्यो अब।
खेलाउन होइन म, बुझिस्? तिमीहरू जस्तो यौन पिपासु पुरुषहरूलाई नि खेलौना बनाएर खेल्ने खेलाडी हो म, खेलाडी।
इस हुन्छस् खेलाडी, अब त घरको न घाटको हुन्छस्, बुझिस्?
घरको न घाटको त को हुन्छ त्यो त समयले बताउला। अहिलेलाई यो भिडियो हेर,
हेर्नु छैन मलाई तेरो भिडियो, तै हेर।
हेर न, हेर हेर।
पैसै मात्र प्यारो यहाँ प्राण प्यारो छैन, सम्पत्ति नै ठुलो यहाँ सम्बन्ध केही हैन।
पैसै मात्र प्यारो यहाँ प्राण प्यारो छैन, सम्पत्ति नै ठुलो यहाँ सम्बन्ध केही हैन।
लिँदा खुसी दिँदा दुखी,
लिँदा खुसी दिँदा दुखी,
रुपैयाँको प्रभाव आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब।
आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब।
आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब। जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ, सुख दुःख जुनी काट्ने माया छ र कहाँ।
जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ, सुख दुःख जुनी काट्ने माया छ र कहाँ।
लोभ पाप आरिस बोक्छन्,
लोभ पाप आरिस बोक्छन्,
मायाको चाहिँ नकाब आजसम्म कसको छ र मिल्या हिसाब किताब।